ओइ माकुरी
हैँसे माग, हैँसे माग न।
ओइ झाम्दाल हान्यो ओइ। Hello hello guys, welcome back to my YouTube channel. सन्चै हुनुहुन्छ होला, आप सन्चै हुनुहुन्छ होला। आज हामी चाहिँ गाउँको यात्रा चाहिँ खतरा यात्रा हुँदैछ हाम्रो है। खतरा यो बडीघाट खोला हो होइन। यता देख्दै हुनुहुन्छ गाइस, यो बडीघाट खोला हो, बडीघाट है। यो धरपाटनबाट बग्दै आइरहेछ। यो पारी देखिने भिङ्गिठे हो। यो त ठिक ठिकै छ। अब यो माथिदेखि गयो भने डेन्जर बाटोहरू देखेको छ होइन। यो यताबाट आएको चाहिँ भीम खोला, यो चाहिँ बडीघाट खोला होइन। यताबाट आइरहेको सेतो चाहिँ भीम खोला। ल हेर्नुहोस् गाइसहरू है, हाम्रो ठाउँ चाहिँ यस्तो डेन्जर छ कि पुरै पहाडै पहाड हो। ल दुईवटा पहाड हेर्नुहोस्, ल जता हेऱ्यो पहाड, पहाडै पहाड काटेर अब टुप्पामा पुग्ने हो हामीहरू चाहिँ। ल यात्रा हामी साथीभाइहरू तल हुनुहुन्छ। हाम्रो थकाली सर कता जानुभयो?
त्यता बिल बुक गर्नु भन्नुहोस्,
थकाली नु माथि को प्रिन्सिपल हो नि है, प्रिन्सिपलकोहरूको हो
कुन कुन नाम लेखेको त्यसको फोटो खिचेर अघि चाहिँ मलाई पठाइदिनु है।
हजुर
मिटिङ, प्रिन्सिपलहरूको।
त्यही त, त्यो कुन किर्ताको कुन बिक्रीको त्यो त चाहियो नि मलाई।
भन्नाले त्यो बिदा पर्मानेन्ट गर्दिनँ त्यो टिचरहरू त्यसैको लागि गएको।
फोटो खिचेर पठाइदिनु ल।
अहिले हान्छ कि अहिले ओ माऱ्यो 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 आमा,
तपाईँ कता हुनुहुन्छ?
एकदम कठिन यात्रा छ हाम्रो है। यस्तो छ हाम्रो स्थिति,
हामी आउँदैछौँ भन्छ।
खै छतमा खै पछाडि डिक्कीमा। यहाँ चाहिँ हाम्रो ज्वाइँ भानु निमाविको प्रिन्सिपल। ए के गर्ने, यस्तो छ होइन, गाउँको यातायातको सुविधा नभइसकेपछि।
यसलाई 1.5 घन्टा जति रोक्यौँ होला।
उनले सुरुमा घरमा ल्याउँदा फोन गरेको, म पर्खिन भ्याउँ, पर्खिदिनँ भन्यो।
हजुर हजुर
पर्खिने बिस्तारै जाउँ भने बिस्तारै
म चाहिँ काम पनि थियो, त्यहीँ बस्नु पऱ्यो भनेको, फेरि उहाँहरू पनि जानुहुँदो रहेछ।
पछि फोन नगरे हामी उता बस्ने भने हामीले।
ओ
हुँदैन होला।
ल ल, म पछि
ल गाइजहरू, यो माथि भिड हुँदै जाने हो। हामीहरू चाहिँ पानी पर्यो, के गर्ने हो त अनि?
तिरपाल तिरपाल छाता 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 निकाल।
ओ पानी आयो होइन, के गर्ने त नि? ओ पानी आयो, यो त तल लैजाऊँ त ल, छाँडा बन्ने त छ। ए ओहो,
झोला बचे भयो कि यार।
कहाँ छाँडा छ सरको? मेरो त छाँडा छैन के। ए छाँडा त कुरा भाँचिन्छ नि अनि।
सोलो हिँड्छ यता त,
हो
पिचमा चाहिँ गाह्रो छ। अझै यता आउनु, उता सर छाता छ सरसँग।
ओ अलि यसरी कसरी बस्ने त नि? ल पानी पर्यो, हामी अब गाडीमा छाता पऱ्यो है। ल
रेनकोट रहेछ।
कसको रेनकोट?
अँ तपाईँ यता आउनु, सर उता बस्नुहुन्छ।
छ रेनकोट छ। ओ
हो
अब यस्तो स्थिति छ है। यात्रा चाहिँ एडभेन्चर खतरा हुने भयो जस्तो छ होइन।
कठिन होला।
हामीहरू चाहिँ ए हाम्रो साथीहरू चाहिँ है फक्क लाएर।
ल जाम जाम।
ल पानी बन्द भयो साथीहरू। ल यस्तो छ है गाइजहरू हाम्रो। ल ल साथीभाइहरू, ल है राम्रोसँग। ल कस्तो छ बाटो चाहिँ पछाडि यस्तो छ होइन। आमामामा के छ रे, ठिकै छ नि। बाटो चाहिँ यत्रो छ है होइन। यहाँदेखि चाहिँ हाम्रो कठिन यात्रा सुरु हुँदैछ। अब कता समात्ने कता भिडियो बनाउने है। सानोतिनो सङ्घर्ष चाहिँ गर्नु पर्दैन होइन भिडियो बनाउन नि। यस्तो छ, पानी परिरहेछ। हामी चाहिँ घर जान पनि तेर्सो विश्वयुद्ध जिते जतिको जितेर चाहिँ हामी जानुपर्छ, यस्तो छ है। ल अन्त कसलाई भन्नु, अब पहल गर भन्नु पनि अब मिलेको छैन, अब कसलाई भन्नु छ र है। यस्तो छ साथीभाइहरू चाहिँ सङ्घर्षकै मैदानमा छौँ हामीहरू। त्यो बाटोमा त कति 60 लाख हो कि कति बजेट पऱ्यो भने होइन चाहिँ
हो सर परेको थियो।
के भयो? यही हो, यहीँसम्म खनेको, यतिमा भ्याइयो।
त्यही बनायो, त्यही मासु कुद्नु उसहरू बनायो, त्यो घुम्तीमा ग्याबिनहरू हाल्यो। त्यो ग्याबिनहरू प्रायःले ग्याबिनहरू धेरै ग्याबिनहरूमा फोकस गर्यो अरे। यहाँ हाल्यो अनि त्यहाँ माथि त्यही
अन्त 60 लाख बजेट पुऱ्याएको त नभए घोडासम्म त फिलिली बाटो बनायो होला भनेर त। अनि
खोरातिर जाने होइन कि, यो त माथि खरैतिर जानको लागि हो त्यो।
घरतिर जानको लागि पो हो।
हजुर,
म त खतरै बाटो बनाएँ होला खोरसम्म त भनेको सोचको।
त्यो दर्जुङ खोला पनि त्यही बजेटबाट हाले जस्तो लाग्छ कि त्यो गोना है, त्यो वडा कार्यालयसम्म हाल्नु त्यो एरिया।
ग्याबिङ स्याबिङ
यहाँ ग्याबिन त्यहाँ हाल्यो ग्याबिन होइन, अनि त्यो माथि हाल्यो।
यस्तो बिजोग छ यार। यस्तो ढुङ्गा चाहिँ नफाले नि हुन्थ्यो।
अलिकति त्यहीँमा हाल्यो बाटो।
खासै सुधार त गरे छैन त है। बिस्तारै बिस्तारै
बाटो छ कि छैन यार फेरि?
बिस्तारै बिस्तारै
बाटो भए त त्यो हेर्दै आउनुहुन्थ्यो के अरे।
गयो गयो।
ल ल ल ल ल,
सरहरूलाई त यस्तो बाटोमा हिँड्न त जाहिर खानु किन आयो जस्तो हुन्छ होला, विरक्त लागेर आउँछ होला।
योभन्दा डेन्जरमा हिँड्नु भयो होला कि उहाँहरू त। कहाँ फिल्ड त धेरै छ नि उहाँहरूको त, कहिले कता कहिले कता। मैले एकपटक ड्राइभर लिएर आएको थिएँ स्कुलको सामान ल्याउँदा पोखराबाट। यो बाटो त त्यो आजभन्दा 3 वर्ष पहिले के, 3 वर्ष पहिले त खत्तम थियो नि त झन्। योभन्दा डेन्जर बाटोमा हिँडेको म भन्थ्यो कि त्यो के अरे सानो खाले ट्रक निकल पानी लगायो क्या त्यसले।
हो
यस्तो
ए कता कतै पुरै पुरै छ त।
अचम्मै पारेको के त्यसले। त्यसो त्यो हाइड्रोलिक उस हुँदो रहेछ क्या त्यो उस फेरि कस्तो मिठो काट्थ्यो उसहरू घुम्तीहरू।
आमामामामामामा
यहाँ त ढल्किन्छ यार। अझै हाल अझै। ओइ हिरो, ओइ उहाँ छ कि त्यो ढुङ्गा सक्सक्ती फाल माथिबाट यार। हो त्यो ढुङ्गा फाल, नमिलायो भने त सबै फाल। हो
ठेङ्गा झर्नु हो। ल यो साइकल त कहाँ कहाँ भएछ क्या कहाँ। मेरो त खुट्टा भाँच्यो क्या।
साइकल नभाँचिनु ल है राजाहरू, मेरो झोला आमामामा, मेरो त सामान पो छ त यार। ओ कता मेरो छोरा कराउनु फेरि बस्तेर बाबा यहाँ कठिन स्थितिमा छ छोरो।
यहीँ उ गर क्या तिमी, यहीँ कहाँभित्र छैन, भित्र
अलि सानो हाल्यो नि।
भित्रको राम्रो व्यवस्था छ कि।
ओइ खगाल सर, फोटो खिचिदिने यो काम गरेको।
पढाइ गरेको
गरम त ल ल ल साथीहरू, ल
के हो झन् ल आएर त सरासर हो।
ल साथीभाइहरूले श्रमदान पनि गर्दै हुनुहुन्छ है। यहाँ कति 3-4 जना। ओहो
ए
यस्तो स्थिति छ होइन, आफै बाटो बनाउँदै हिँड्दै गर्नुपर्ने अवस्था। यो झरेछ कि है।
यो झऱ्यो यो
हाम्रो हेड सरले ढुङ्गा फाल्नु भएको छ। के हो रे त्यो स्कुलको नाम?
देउराली प्रावि
देउराली प्राविको हेड सरले भैँसा चाहिँ बोकेरै हो कि है।
भैँसे पेल्चा गल गैँती। खगाल सर भयो अब त जान्छ। एकछिन रोक, मैले भन्थेँ अघि नै भने हो नि।
ए रकम रकम ओ
ओ दाजु एकछिन रोकौँ न।
कस्तो मान्छे खसे यार। मैले पहिल्यै भने हो नि, बसौँ है बसौँ भनेर।
मान्छे आधी खसेको या।
त्यहाँ बसौँ भने गाडी हिँड्न लागिरहेछ भने
त्यहाँ थोप्नु भयो र भयो।
काटिदिनु पऱ्यो क्या।
हैँसे माग, हैँसे माग न।
ओए झाम्दालाई हान्यो, ओए झाम्दालाई हान्यो, हान्यो।
हामीलाई
आमामामा अझै यहाँ झाम्दा छ फेरि। ओए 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 ल है साथीभाइहरू, जोगिएर यता ससुरालीको बेदमा सुते जस्तो भइरहेछ यार।
बाँच्छ छ ढुक्रो कुरा, त्यहाँ छुन सक्छ भनेर
भाइलाई काम दिइरहेको छ।
ओ गयो गयो गयो, ओ गयो गयो गयो,
त्यसो नगर्नु के, त्यसो नगर्नु के, सिधा
ओ गयो गयो, बच्यो बच्यो। ओह साथीहरू अहिले हामीहरू खरीको धापपाटामा आइसक्यो है।
टिकटकमा भेटौँ ल भन्नु।
टिकटकमा भेटौँला त, टिकटकमा भेटौँला अरे। टिकटक पनि चल्दैन त मेरो त, के भयो भने। खरीको धापपाटामा छौँ हामीहरू चाहिँ। यस्तो छ गाइजहरू, अलिकति यात्रा कठिन यात्रा छ हामीहरू। पानी आयो साथी हो। ओहो साथीभाइ हो, फेरि यहाँ फेरि एकदम खत्तम छ क्या यहाँ। अब यो बर्खा मास त यात्रा गर्न पनि बहुत है।
एकदम गाह्रो।
लामा यहाँ त पहिरै गएको छ त यार, गाडीको अटाउँदैन कि के गाडी पनि। ल ढिकै पनि गइरहेको छ त अहिले। ओइ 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 जङ्गलमा हाल्यो। ओह आए पेटै दुख्यो यार।
पसिना आयो।
आमामामामामामा ए त ओ ओ
हल्लै जस्तो गर्छ।
ओहो आयो आयो फेरि आयो। आरामदायी यात्राको लागि सम्झिनु होला ध्रुव
ध्रुव कुमार राई।
कुमाल राई गाइजहरू। ओ
सम्पर्क नम्बर पनि दिनुहोस्।
सम्पर्क नम्बर भनिदिउँ त,
97 कति कति हो? 97 97 बाँकी आफै मिलाएर हाल्नुहोस् के।
ध्रुवको नम्बर दिनु पर्यो।
बाँकी
ल गाइजहरू है, पानी पानी आमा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  यहाँ कसरी हो? ओ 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 प्यान्ट मेरो
धेरै नउचाल के
प्यान्ट चट्यो।
किन यसो गर्छौ? साइकलले भिडियो गराउन
सबै कुरा साइकल चाहिँ बचाम है राजा, मेरो छोरा रुन्छ अहिले फेरि।
किन यसो गर्छौ? साइकल मान्छे साइकल त केही पनि भएको छैन। साइकल
ओहो
झन्डै मोबाइल खसाल्छ है।
कोदोको बिउ ल है ल है, बिस्तारै बिस्तारै। अब यहाँ त्यो पर त्यो खोलामा अलि अप्ठ्यारो छ होला जस्तो लाग्यो। र दर्लिङको गाउँ त पुरै बादल लागेर यस्तो लागेर बादल लागेर बिजोग भएछ त। यो पहिरा त खतरा चल्थ्यो त पहिरा त है, अझै चल्दैछ होला।
यो त चल्दैछ कि, यो त बनाउँदै चलाउँदै हो यहाँ त गाडी।
आमामामा यस्तो छ त अनि बाटो यार है।
चाहिँ अब अलिकति ढल्किन्छ है गाडी।
ओइ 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 गयो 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 ओइ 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 ओइ
आज
ओइ ओइ गयो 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 15 15मा झाया हो।
यहाँ झारन लाग्यो, आज 15 गते झारन लाग्छ कि यहाँ। यता दर्लिङतिर है त्यो
गयो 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 गयो। हाम्रोतिर त
झन्डै त्यहाँ अलिकति गराउनु भयो, बिच गराइन्छ नि है।
यहाँ चाहिँ डोजरै लाउनुपर्छ।
लगाइछ र यस्तो बाटो छ। हामीहरू यात्रा लगभग लगभग सफल सफल भइसक्न लागेको छ है। पानी झरी गाह्रो साह्रो सबै नभनेर हामीहरू चाहिँ यात्राकै क्रममा छौँ। अलि कठिन यात्रा छ है, गाउँको यात्रा, त्यो पनि बर्खा मासको सिजनको यात्रा त्यस्तै हो। यो चाहिँ एकदम यो दर्लिङको ठुलो पहिरा हो क्या, पहिरा मात्रै होइन, यो त सुन खानी पनि हो है।
अँ त्यही त, नेपाललाई सुन जस्तै हो
कसम ल सुन जस्तै हो नि ढुङ्गा होइन। त्यसले कति मान्छेको ज्यान पालेको हो त अनि त्यसैले अनि ढुङ्गा काट्यो यत्रो। ल दर्लिङ निगल पानी ल अहिले पो अहिले अलिक बेसी महँगो भयो क्या ढुङ्गा पछिल्लो क्रममा के, नत्र त मुलाबारीदेखि कहाँ उता घमिरसम्म होइन, उता यता तल
बागलुङतिर पुग्थे, भिमलिङ्गेतिर कलगास
बागलुङ भिङमिनेतिर होइन, बल्का जताकतै ढाकेको छ त यहीको ढुङ्गाले। अनि
धेरै
यो मोटर रोड हो कि भैँसिन्ने रोड हो? आमामा पानी ठुलो पऱ्यो कि के हो?
यतातिर परेको रहेछ अलिकति।
अब यहाँ कसरी हो यार,
यहाँ बिहान त बिजोग थियो होला यहाँ त।
यहाँ कसरी हो अब यहाँ चाहिँ
ओइ
ओ यहाँ यस्तो खतरा बाटो छ है यहाँ।
कतिको बलियो छ रहेछ यार, बलियो रहेछ।
आमामामा बलियो छ। ओइ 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 माथि ल यार फसायो कि होइन?
के छ, कति छ? अलिकति यत्ना अलि हानिदिन पर्ने के, थोरै अलिकति उँभो जान पाएको भए जान्थ्यो के।
ओ कहाँ यहाँ बिचमा मलाई रोक्यो नि यार। मास।
ए
ओइ माकुरी
धेरै गर्ने भने त तल्लो साइड जान्छ यार, अलिकति हानिन्छ भने कि थोरै।
बिजोग छ त यार। ओह कहाँ अप्ठ्यारोमा लिएर फसायो यार मासले।
ठिकै हो, ठिकै हो।
ओइ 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 मासले यस्तो अप्ठ्यारोमा लिएर फसाउँछ यार।
यता त छ यार, ठाउँ रहन्छ कि उँभो काट्नलाई यार।
ओ मास कसम बाल बाल बचे जस्तो भयो यार। यस्तो अप्ठ्यारोमा बल बल फसेर निकाल्यो। आमामामा यस्तो अप्ठ्यारो यार रोड यार, यस्तो खतरा रोड छ है गाइजहरू। ल झन्डै अप्ठ्यारोमा मार्यो नि, बादल लगाइरहेछ। ल गाडी चाहिँ फस्यो है यहाँबाट। आमामामा यस्तो छ होइन, पानी परिरहेछ। यहाँ चाहिँ गाडी फसिरहेको थियो है। आमामामा ओहो चेप्लिँदै हिँड्छ त। यस्तो हो साठेहरू। पहिला परसम्म लगेर है। ल ज्वाइँ है, नमस्कार। ल शुभ यात्रा ज्वाइँ। अब हाम्रो ज्वाइँको गाडीको यात्रा सक्यो। हाम्रो साथीभाइहरू पानी बिदो गरे भए हुन्थ्यो है। अब हाम्रो गाडीको यात्रा लगभग लगभग अन्त्य भइसक्न लागिसकेको छ। र मेरो झोलाको अवस्था कस्तो छ भन्ने कुरो चाहिँ अलि नाजुकै छ होला। ल रुकम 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 रुकम।
त्यो झर्ने
हजुर यताबाट ऊ बाहिर जाने हो कि यो नुनथला भन्ने ठाउँ जाने हो सर। के गर्ने यस्तै छ बिजोग। ए
अलि अगाडि
नुनथला जाने त उकालो पनि पर्ने भयो नि,
अलिकति
अलिअलि त पर्ने।
ल खै मेरो झोला यहाँ छ, कता गयो एउटा यो?
कुन चाहिँ हो?
आमामामामामा
ए त कहाँ हो? यस्तो त सुकेको अहिले त।
सुकेको हो।
अहिले
अर्को पनि छ होला एउटा सानो बच्चाको झोला, सानो सानो बच्चाको झोला छ होला, हेर्नु त हो होला।
के छ अहिले?
आमामामामामा झोला त ल
अहिले सुकेको हो यो।
पैसा देऊ, यति हो नि हाम्रो झोला। ल धन्यवाद ध्रुव सर। ए अब छोराले गाडीमा चढाएर लग्छ कि हामीलाई। अब हाम्रो गाडीको यात्रा चाहिँ सकियो। अब पैदल यात्रा चाहिँ छ, यहाँदेखि यता गाडी चाहिँ नजाने भयो होइन।
बस्ने
ल साथीभाइहरू है, रमाइलो भयो। ल धन्यवाद तपाईँहरूलाई सहयात्राको लागि।
के भन्नु अरे?
सहयात्रा दुर्गा एमजिआर। ल।
खेक्ले खेक्ले गर्दै दगुर्कै छिटो किन अघि जस्तो दगुर्कै, अघि जस्तो खुट्टा माथि माथि फाल्दै।